हाम्रो पत्रकार महासङ्घको
धर्मेन्द्र झा दाई,
विमल गुरुङ
विमल गुरुङ, नेपाली कङ्ग्रेसका महाधिवेशन प्रतिनिधि आनन्द सन्तोषी राईज्यूलाई आसन धर्मेन्द्र झा दाई,
विमल गुरुङ।
विमल गुरुङ।
युवाहरूले नेतृत्व गरेको पार्टी आज किन युवाहरू नेतृत्व गर्न डराइरहेका छन्? किन युवाहरूबाट नेतृत्व आउँदैन? के हामी सक्षम छैनौँ त? के हामी योग्य छैनौँ त? त्यसपछि मैले सल्लाह प्रारम्भ गरेँ। म देश घुम्न थालेँ, म जिल्ला जिल्ला घुम्न थालेँ। जिल्ला जिल्ला घुम्दाखेरि गाउँ गाउँका साथीहरूसँग भेट भयो, शहीद परिवारका मानिसहरूसँग भेट भयो, जेल जीवन बिताउनु भएका मानिसहरूसँग भेट भयो, दुःख गर्नुभएका मानिसहरूसँग भेट भयो, कुनै लालच लोभ नलागिकन नेपाली कङ्ग्रेसमा निरन्तर लाग्नुभएका मानिसहरूसँग भेट भयो, नेपाली कङ्ग्रेसका शुभेच्छुकहरूसँग भेट भयो, शुभचिन्तकहरूसँग भेट भयो र विश्वभरिका जनसम्पर्क समितिका साथीहरूसँग पनि सामाजिक सञ्जालहरू मार्फत मेरो कुराकानी भयो। कुराकानी हुँदा मैले जब सबै जिल्लाहरू घुम्न थालेँ सबैतिरबाट के आवाज आयो भने होइन, अब नयाँ पुस्ताले नेतृत्व गर्नुपर्छ, अब युवा पुस्ताले नेतृत्व गर्नुपर्छ, नयाँ पुस्ता सक्षम छ, युवा पुस्ता सक्षम छ। मैले त्यसपछि साथीहरूसँग सल्लाह गरेँ। सल्लाह गरेर आज म तपाईँ पत्रकार साथीहरूको बिचमा म औपचारिक रूपले घोषणा गर्न चाहन्छु कि नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनमा अब नयाँ पुस्ता सक्षम भइसकेको छ, नयाँ पुस्ता योग्य भइसकेको छ, नयाँ पुस्ता पार्टीको नेतृत्व गर्न पनि सक्षम छ, पार्टीको नेतृत्व गर्न पनि योग्य छ, नयाँ पुस्ता देशको नेतृत्व गर्न पनि सक्षम छ, देशको नेतृत्व गर्न पनि योग्य छ। त्यसैले आदरणीय पत्रकार साथीहरू, तपाईँहरू सबै मार्फत म आज आम नेपाली जनसमुदायलाई म विनम्रतापूर्वक जानकारी गराउन चाहन्छु। देशभरि रहनुभएका नेपाली कङ्ग्रेसका नेता कार्यकर्ताहरू, देशभरि रहनुभएका नेपाली कङ्ग्रेसका शुभचिन्तक शुभेच्छुकहरू, विश्वभरि रहनुभएका जनसम्पर्क समितिका नेपाली कङ्ग्रेसका नेता कार्यकर्ता साथीहरू, विश्वभरि रहनुभएका जनसम्पर्क समितिका शुभेच्छुक शुभचिन्तकहरू र नेपाली कङ्ग्रेसलाई माया गर्ने नेपालभित्र र विदेशमा रहनुभएका सम्पूर्ण नेपाली जनसमुदायहरू जो नेपाली कङ्ग्रेसका शुभेच्छुक हुनुहुन्छ, शुभचिन्तक हुनुहुन्छ र आम नेपाली जनसमुदायहरूलाई म तपाईँ आदरणीय पत्रकारज्यूहरू मार्फत आज एउटा औपचारिक घोषणा गर्न चाहन्छु कि नयाँ पुस्ता योग्य भइसकेको छ, नयाँ पुस्ता सक्षम भइसकेको छ। नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनमा म कल्याणकुमार गुरुङ केन्द्रीय सभापति पदको उम्मेदवारीको घोषणा गर्न चाहन्छु। अहिले जो संसदीय बोर्डमा बसेर जस जसले टिकट बाँड्नुभयो, संसदीय बोर्डमा बसेर जस जसले प्रतिनिधि सभाको टिकट बाँड्नुभयो, प्रदेश सभाको टिकट बाँड्नुभयो या स्थानीय तहको टिकट बाँड्नुभयो, उहाँहरूसँग 13औं महाधिवेशनमा भाग लिनुभएका क्रियाशील सदस्यहरू असन्तुष्ट हुनुहुन्छ, 80% क्रियाशील सदस्यहरू। त्यसैले उहाँहरूले पनि मलाई मतदान गर्छु भनेर भन्नुभएको छ, नयाँ साथीहरूले पनि मलाई मतदान गर्छु भन्नुभएको छ, युवा साथीहरूले पनि मलाई मतदान गर्छु भन्नुभएको छ र जनसम्पर्कका साथीहरूले पनि मलाई मतदान गर्नुभएको छ, गर्छु भन्नुभएको छ। त्यसैले म जितको नजिक रहेको सभापतिको उम्मेदवार हुँ र तपाईँहरू आउनुभएको छ। र म अन्तमा तपाईँहरूलाई एउटा कुरा भनेर म आफ्नो कुरा अन्त गर्न चाहन्छु कि म कल्याणकुमार गुरुङ नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनमा केन्द्रीय सभापति पदको उम्मेदवार हुँ, उम्मेदवारी दिन्छु, आज औपचारिक रूपले घोषणा गर्छु। र मेरो विनम्रतापूर्वक अनुरोध छ कि नेपाली कङ्ग्रेसको केन्द्रीय सभापति भनेको भोलिको यो देशको वैकल्पिक प्रधानमन्त्री हो। त्यसैले कसैले पनि नेपाली कङ्ग्रेसको केन्द्रीय सभापति पदको दावा गर्दा गर्दा के सोच्नुपर्छ भने यो देशको भोलिको वैकल्पिक प्रधानमन्त्री हुँ भन्ने सोचेर केन्द्रीय सभापति पदको दावा गर्नुपर्छ। आज यो पत्रकार भेटघाट कार्यक्रम
आदरणीय दाइ र साथीहरू, म साधारण भन्ने हो भने नेपाली काँग्रेस अब पूर्ण रूपले महाधिवेशनमा।
किनभने 6 महिनाभन्दा अगाडि 10 महिना हो झन्डै। र उहाँसँग म किन।
सङ्घका साथीहरू, किसान सङ्घका साथीहरू, जनसम्पर्क समितिका साथीहरू लगायत सङ्घका साथीहरू, किसान सङ्घका साथीहरू, जनसम्पर्क समितिका साथीहरू लगायत जति पनि दलित सङ्घका साथीहरू, आदिवासी जनजाति सङ्घका साथीहरू, मुस्लिम सङ्घका साथीहरू, थारू सङ्घका साथीहरू जति पनि हुनुहुन्छ, खस आर्य लगायत पिछडिएको क्षेत्र सबै समुदायलाई म समेटेर नेपाली काँग्रेसलाई समावेशी पार्टी बनाउँछु। दोस्रो, नेपाली काँग्रेसभित्र आज सबैले न्यायको अनुभूति कसरी गर्न सक्छन्? आज कसैले अवसर पाएको पाएछ, कसैले पुस्तो पुस्तादेखि लागेर पनि कुनै पनि अवसर पाएको छैन। म नेपाली काँग्रेसको सभापति भएँ भने नेपाली काँग्रेसलाई सबैले न्याय प्राप्त गर्ने, सबैले राजनीतिक सुरक्षा प्राप्त गर्ने म वातावरण, त्यो प्रकारको नीतिहरू निर्माण गर्छु, त्यो प्रकारको वैधानिक व्यवस्था गर्छु। दोस्रो, नेपाली काँग्रेसबाट समानुपातिक सभासद जो बन्नुहुन्छ त्यो एक पटकको लागि मात्रै हुने वैधानिक व्यवस्था गर्छु। समानुपातिक सांसद नेपाली काँग्रेसको विधानमा मात्रै होइन, देशको संविधानमा नै समानुपातिकबाट सांसद हुने व्यक्ति एक पटक मात्रै हुनु पाउनुपर्छ। त्यो किसिमको संवैधानिक व्यवस्था गर्न म नेपाली काँग्रेसको सभापति भइसकेपछि म पहल गर्छु। दोस्रो, दुई पटक मात्रै मन्त्री हुने र दुई पटक मात्रै प्रधानमन्त्री हुने संविधानमा व्यवस्था गर्नको लागि म नेपाली काँग्रेसको सभापति भएपछि पहल गर्छु।
योगदानको म सम्मान गर्छु। उहाँहरूले लामो योगदान गर्नुभएको छ। उहाँहरूको योगदानको पार्टीको नेतृत्व गर्न पनि योग्य छ। पार्टीको सरकारको वास्तवमा डिपिजीले सोध्नुभएको एकदम राम्रो कुरा सोध्नुभयो कि मेरा अग्रज आदरणीय नेता
नयाँ ढङ्गको डाइमेन्सन प्राप्त गर्नेछ र त्यो काङ्ग्रेस भनेको।
नेपाली काँग्रेसलाई म स्थानीय तहको निर्वाचन, प्रदेश तहको निर्वाचन र सङ्घीय तहको निर्वाचनमा नेपाली
तपाईँलाई मेरो प्रश्न छ, अहिले तपाईँ युवाको रूपमा सभापतिको उम्मेदवार, म ल ठिक छ म सभापति बन्छु, तपाईँ महामन्त्री बनिदिनुहोस् भन्नुभयो भने मान्नुहुन्छ कि मान्नुहुन्न?
महसुस हुन्छ र म अँगालो हालेर म सँगसँगै प्रतिस्पर्धी भएको केन्द्रीय सभापति पदको उम्मेदवार हुँ। त्यसैले म नेपाली काँग्रेसको केन्द्रीय सभा यो पनि महाधिवेशनको हाम्रो पत्रकार महासङ्घको
धर्मेन्द्र झा दाई,
विमल गुरुङ,
विमल गुरुङ, नेपाली काँग्रेसका महाधिवेशन प्रतिनिधि आनन्द सन्तोषी राईज्यूलाई आसन धर्मेन्द्र झा दाई,
विमल गुरुङ।
विमल गुरुङ।
हरेक नागरिकलाई हरेक खबरबाट हरेक पल सुसूचित गराउने हाम्रो अभियान जारी छ। हरेक पल टिभी एचडी सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।